म सीता तोर्जे तमुसेको तर्फदेखि तमुसे युलो छोजदी गुरुङ महिला राष्ट्रिय परिषद नवलपरासी जिल्ला हर्दिया इकाइ समितिको म सल्लाहकार। तमुसे युलो छोजदी गुरुङ महिला राष्ट्रिय परिषद यस हर्दिया इकाइ समितिको चलन र चल्ती अनुसार हामीले हाम्रो समाजभित्र रहेका तमु तमुसेहरूको घर घरमा गएर सुख दुःखमा, सुखमा होस् या दुःखमा, हामी जहाँ पनि आर्थिक, भौतिक, नैतिकले सरेक हुने गरेका छौँ। त्यसैले आज हामी हाम्रो सदस्य मनदेवी तमुसेको घरमा पनि हामी आज खुसीको क्षणमा हामी यहाँ आइपुगेका छौँ। सम्पूर्ण हाम्रो इकाइ म्हाँगी समिति, साथै तमु युलो छोजदी हर्दिया बनकट्टी इकाइ 5 को समिति पनि हामी यहाँ सबै उपस्थित भइसकेका छौँ। र हाम्रो तमु युलो छोजदी गुरुङ राष्ट्रिय परिषद जिल्लाका प्रचार प्रसार सचिव, साथै यसै वडाका वडा सदस्य इच्छा तमुज्यू र यसै म्हाँगी समितिका सदस्य मनदेवी तमुसेको सुपुत्र हाम्रो इनाम बाबु विदेशको यात्रापछि उहाँको सकुशल हाम्रो घरमा, हाम्रो गाउँमा उहाँ आइसक्नु भएको छ। त्यसै खुसियालीमा चाहिँ हर्दिया समितिले स्वागतका लागि आज यो स्वागत कार्यक्रम राखेका छौँ। त्यसैले हाम्रो अध्यक्ष कृष्ण तमुस्यू र हाम्रा इकाइ अध्यक्ष लीलाराम तमुज्यूलाई खादा ओढाएर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र बाबा आमालाई पनि खादा ओढाएर सम्मान गरिदिनु होला। उहाँको, हाम्रो इनाम बाबुको वैदेशिक यात्रा सफल रहोस् अझै पनि। र यसै गरी हामी हाम्रो बाबुको अझै मान बढेको खुसियालीमा यो घरमा सधैँ यसरी नै सम्मान तथा स्वागतको कार्यक्रम लिएर आइरहन पाऊँ भन्दै मेरो व्यक्तिगत तर्फदेखि, साथै यस हर्दिया म्हाँगी समूहको तर्फदेखि र वडा नम्बर 5 इकाइको तर्फदेखि यहाँहरूलाई सदैव आशीर्वाद रहनेछ। धेरै धेरै सम्मान तथा स्वागत छ। र इनाम बाबुलाई पनि धेरै धेरै आशीर्वाद छ सम्पूर्ण म्हाँगी समितिको तर्फदेखि। फेरि पनि यस्तै खुसियालीमा आइरहन पाऊँ, बाबुको अझै मान बढोस्, होइन, उहाँको ब्रिटिस आर्मी भन्छ होला नि, ब्रिटिस आर्मीमा अझै मान बढेको खुसियालीमा फेरि पनि हामी यसै गरी आइरहन पाऊँ भन्दै, उहाँको वैदेशिक यात्रा सदैव सफल रहोस् भन्दै, मेरो आफ्नो छोटो भनाइ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
आज हामी यो रमाइलो कार्यक्रममा उपस्थित सम्पूर्णलाई सम्मान गर्दै मेरो छ्याँजालो नमस्कार।
सुन्नु, सुन्नु, यता सुन।
अहिले हामी आदरणीय इच्छा दाजुको घरमा बाबु इनाम ब्रिटिस आर्मीबाट अवकाशमा आउनुभएको हुँदा, छुट्टीमा आउनुभएको हुँदा त्यसैको खुसीमा हाम्रो तमुहरूको यो एउटा चलन भनौँ या भेटघाट भनौँ, हामीले पैसा नै हाम्रो ठुलो कुरा होइन। हामी यो तमुलाई एकताबद्ध राख्नको निम्ति हामीले यो कार्यक्रम राखेका छौँ। पहिला त इकाइ समिति आउने थिएन, अहिले एक वर्ष पछाडिदेखि इकाइ समिति पनि सामेल भएर म्हाँगीसँग उपस्थित भएका छौँ। यसमा सबैलाई नै थाहा भएकै कुरा हो र म के भन्न चाहन्छु भने बाबुको भविष्य एकदमै उज्यालो होस्। आर्मीमा के कस्तो हुन्छ भन्ने कुरा मलाई केही जानकारी भएको हुनाले म जस्तो बिचबाट आओस्, एकदम प्रमोसनको लागि जति सक्छ अगाडि बढेर आफ्नो अन्तिम लक्ष्य जहाँ पुग्नु सक्छ एकदमै मेहनत र इमान्दारीका साथ गर्नुको लागि म बाबुलाई आशीर्वाद पनि दिन चाहन्छु र यो परिवारलाई यसरी नै सुखी खुसी रहन् भनेर म भन्न पनि चाहन्छु। र आज हामीलाई यहाँहरूबाट जे जति पनि सहयोग गर्नुभयो, एकदमै हामी सबैको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आजको यो हाम्रो रमाइलो कार्यक्रमलाई बिदा गर्ने अनुमति चाहन्छु। ग्यासो छ्याँजालो नमस्कार।
खुसियालीमा हाम्रो म्हाँगी समूह र इकाइ समिति उपस्थित भएका थियौँ। आज रमाइलो गऱ्यौँ, होइन? नसोचेको रमाइलो भयो। एक घरबाट तीन सदस्यसम्म पनि आउनुभयो। धेरै धेरै धन्यवाद सम्पूर्ण तमुसेहरूलाई। फेरि पनि यस्तो कार्यक्रमहरूमा एक होइन, दुई, तिन, चार भएर पनि आउनु होला, होइन? आज कति रमाइलो भयो, यस्तो रमाइलो अरू ठाउँ पनि गर्नुपर्छ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो बाबु एकदमै खुसी भएर हामीलाई दान स्वरूप रु 10,000 रुपियाँ दिनुभएको छ। धेरै धेरै धन्यवाद। जोरदार तालीले। इकाइ समितिले पनि रु 5,000 दिनुभएको छ। धेरै धेरै जोरदारका साथ धन्यवाद। अनि त्यसै गरी नाचेर फुल रु 1,300 रुपियाँ झरेको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो घरमा चाहिँ दुःखमा होइन, सुखमा जुट्न पाओस्, होइन, हामी। र बाबुको मान प्रमोसन बढ्दाखेरि फेरि पनि यस्तै रमाइलो साथ आउन पाऊँ। अस्ति पहिलाको वर्षमा, योभन्दा अघिल्लो छुट्टीमा पनि हामी यहाँ जाडो मौसममा घरभित्रै, होइन, एकदम रमाइलो गरेको थियौँ। त्यो दिन हामीले बिर्सेको छैन, होइन। मैले यहाँ आउने बित्तिकै त्यो दिन पनि सम्झेँ। र अब भान्जाले बिहा गर्ने होला, होइन। सबैभन्दा त हामीलाई बाबुको बिहा भयो भने एकदम रमाइलो साडी लाएर आउनु मन छ भन्दै वेशभूषामा आउन पर्ला, होइन। र हामीलाई नाचेर साथ दिनुहुने केशर केसी तमुलाई पनि धेरै धेरै धन्यवाद। अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै, फेरि पनि सबै सम्पूर्ण म्हाँगीहरू सबैलाई आशीर्वाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नाच, नाच।